छ्याजलो अनि नमस्ते सम्पूर्णमा, म प्रीति गुरुङको तर्फबाट फेरि पनि हजुरहरूको माझमा नयाँ भिडियो लिएर आएकी छु। अनि हजुरहरूले चाहिँ योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने प्लिज गएर हेरिदिनु होला। आज चाहिँ हामी धम्पुस जान लागेको छौँ। हेलो, नमस्ते। बजे। ल सबैजना फुपू बजेहरू ल नमस्ते है। हजुर, ल अब चाहिँ हामी धम्पुसतर्फ लागे।
धम्पुस जाँदैछौँ, सबैजना रमाइलो हुन्छ आज पक्का पनि।
अब त छुट्टिन्छ के, यताबाट लुम्ले काँडे जान्छ, बागलुङ हाइवे भएखेरि हामी चाहिँ यताबाट चाहिँ धम्पुस जान्छौँ। ल फाइनली हामी चाहिँ धम्पुस डाँडामा आइपुग्यौँ। फुपू बजेहरू सबै झर्दै हुनुहुन्छ अब। पहिला यहाँको अनि तलको। फुपू गाह्रो भयो फुपूलाई। ल है, welcome to Dhampus सबैजना हाम्रो फुपू बजेहरूलाई। आज चाहिँ हामी धम्पुसको घोतानेको जति पनि ऐतिहासिक कुल मन्दिर पितृथलोहरूको दर्शन गर्नेछौँ।
मलाई त सजिलै लाग्छ क्या यो बसको अहिले आउनु।
ल छिटो निस्किम है सबैजना। हेलो, ल।
फाइनली धेरै वर्षपछि भोकको लागेन मलाई।
मलाई पनि भोक लाग्छ।
बसे नमस्ते। नमस्ते।
र आज चाहिँ हामी कास्की जिल्लाको कोने घोताने कार्य समिति टोली लगायत हामी चाहिँ जति पनि धम्पुसमा बसोबास गर्नुहुने हाम्रो यो कोने घोताने हामी छौँ नि, दाजुभाइ, चेलीबेटी, बाउ माइतीहरू सबैजना चाहिँ आज हामी भेट हुनेछौँ। र हामी चाहिँ यो चाहिँ पोखरीको कोने घोतानेको कुल मन्दिरमा आइपुगेका छौँ। सबभन्दा सुरुमा चाहिँ हामीले यहाँको दर्शन गऱ्यौँ। कति राम्रो फुल। र हाम्रो चाहिँ यहाँ गुम्बा रहेको छ धम्पुसको, अहिले चाहिँ बन्द रहेछ है। र यो ठाउँमा चाहिँ धेरै फिल्महरूको सुटिङ पनि भएको छ, गीतको सुटिङहरू। इफ हजुरहरू आउनुभएको छ भने हजुरहरूले नि चिन्न सक्नुहुन्छ यो ठाउँ। आउनुभएको छ भने कमेन्ट गर्नु होला हाम्रो धम्पुस गाउँमा। यो चाहिँ माथि पारी गाउँ उता देखेको। ल फुपू, हामी त आइयो। ल फुपू नमस्ते, हेलो। यो चाहिँ हाम्रो पोखरी गाउँ।
ल हाम्रो धम्पुस गाउँ, यो चाहिँ पोखरी। र यहाँ पनि अब कति धेरैजना साथीहरू आउनुहुन्छ पिकनिक खान।
बसरी छले टिभी हो चिल हो देवा आमेला वा हो त नि चौधरी कति नमला हो दै दिए यसेबा जमागिरी चु बसरी छले चुक्लोरी छले टी ताइने माइ तब हाचिले हाचिल आमेला खाची।
ल बाटे बाटे ल सबैजना ल आटे हाजी ल सबै ल नमस्ते है। सन्चै हुनुहुन्छ? अँ बाटे सन्चै हुनुहुन्छ? ल फुपू धम्पुस पनि आयो है हामी। है गाइज, मलाई हाम्रो धम्पुसको चिनो जुगाले पनि मलाई स्वागत गरेर मलाई चिनेर यहाँ मलाई टोक्न आइसक्यो। र गाइजहरू आज चाहिँ मेरो भिडियोमा चाहिँ एकदम ब्याकग्राउन्ड डिस्टर्ब आइरहेको छ, किनकि कुनै ठाउँमा चाहिँ अब त्यो घाँस झाडीहरू भएर चाहिँ त्यो झ्याउकिरीहरू कराउने, कतै चाहिँ अब मान्छेहरूको हल्ला, कसले चाहिँ अब त्यो बसमा सुट गरौँ भन्दा फेरि गीत बजाइराखेको हुने, त्यस्तै त्यस्तै भइरहेको छ, माइन्ड नगर्नु होला। र यहाँबाट माथि उकालो लाग्यो भने चाहिँ हाम्रो इको पार्क, हाम्रो भ्यू पोइन्ट छ र हाम्रो चाहिँ यहाँ मन्दिर छ। फुपूहरू गएर पनि दर्शन गरिसक्नु भएको छ। यो मन्दिरलाई चाहिँ हामीले नेगुबरा मन्दिर भन्छ। र यो ठाउँमा चाहिँ यो तालमा चाहिँ एउटा पनि पात हुँदैन। यहाँको चाहिँ पातहरू सबै चराले टिपेर लान्छ, एकदमै सफा छ। अहिले चाहिँ यो हल्का मेन्टेनेन्स गरेको भएर चाहिँ पानी अलिक कम छ, नत्र यहाँ चाहिँ पानी बढी हुन्छ। ल हामी चाहिँ यता माथि पनि गइसक्यौँ। अब हामी चाहिँ फेरि उता तल गाउँ फेदीमा जान लागेको, हाम्रो जन्म स्थान, हाम्रो पुरानो गाउँ भनेको फेदी। ल हिँडेर जानेहरू जानु फुपूहरू। ल उहाँहरू चाहिँ हिँडेर जान लाग्नु भयो, हामी चाहिँ अब यस्तो घाममा अलि नसक्ला जस्तो भयो, हामी चाहिँ अब गाडीमै जान्छौँ। नमस्ते बातेहरू। घाँस लिएर आउनुभयो बाजे? बाजे सन्चै हुनुहुन्छ? अँ सामान
मेरो छोरीको भ्लगमा सबैले लाइक सब्सक्राइब गरिदिनु होला भन्नु न।
ल बातेहरू सबै नमस्ते सबैजनालाई है। बाजेले हँसाउनुहुन्छ।
भन्नुहुन्छ कि हाम्रो माला भनेपछि यहाँ लाइक आएको है, सब्सक्राइब गर्छन् सबैजनाले।
ल अब हामी चाहिँ हाम्रो फेदीको कुलन थानतर्फ लाग्दैछौँ। थकित अवस्था, घाम पनि त्यस्तै लागेको छ। हिँडेर आउनुभएको टोलीहरू पनि आइसक्नु भएछ, हामी पनि ल हिँड्यौँ। गर्मीले सबै। ल हाम्रो समाज घर अनि हाम्रो कुल मन्दिर। ल सबैजना आयौँ। बाबा
नमस्ते हजुर, नमस्ते। ल welcome छ, welcome.
अँ यहाँ चाहिँ शीतलै रहेछ त्यस। ल नमस्ते।
खानुहोस्, ज्यान बनाउनुहोस् चेलीबेटीहरू। छिटो छिटो आउनुहोस् चेलीबेटीहरू, नमस्ते।
नमस्ते बाटे। ल ढोक गरे है।
ल ल ल छिटो।
बोक्यो बोक्यो। अहिले चाहिँ सबैजना हामीहरू चाहिँ पानी चिसो लिएर चाहिँ एकछिन रेस्ट गर्दैछौँ।
आज हाम्रो धम्पुसको सम्पूर्ण घोताने हुने घोताने दाजुभाइहरू सम्पूर्ण चाहिँ हाम्रो फेदी काम्चे घोताने गाउँमा समाजघरमा आज सबै ठाउँ माथितिर सबै कुलन थानाहरू अवलोकन गरेर अहिले खानको लागि हामी फेदी गाउँको समाजघरमा उपस्थित भएका छौँ। र सबैजनालाई अब खाना पनि यहाँ रेडी हुँदैछ। हाम्रो यहाँ कुलन स्मृति भवन खानापछि मात्र अवलोकन भन्ने कुरा आएको छ र त्यसलाई त्यसरी नै अगाडि बढ्नेछौँ। ल
अहिले चाहिँ हाम्रो भोजन कार्यक्रम सुरु भएको छ। अब खाना खाएपछि चाहिँ हाम्रो फेरि कार्यक्रम सुरु हुनेवाला छ।
अहिले सम्पूर्ण हाम्रो घोताने दाजुभाइ दिदीबहिनीहरू यहाँ समाजघरमा उपस्थित भएका छौँ र हाम्रो अहिले खाना दिउँसोको लन्च सुरु भइराखेको छ र विशेष गरेर धम्पुसको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 7 धम्पुसका सम्पूर्ण हाम्रो घोने घोताने समाज र साथै कास्की जिल्लाभित्र रहेको सम्पूर्ण घोने घोताने समाजका सम्पूर्ण चेलीबेटीहरू र दाजुभाइहरू सम्पूर्ण चाहिँ आज यहाँ उपस्थित भएर हामी एउटा ऐतिहासिक हाम्रो पृष्ठभूमि अवलोकन गर्नको लागि आज यहाँ धम्पुसमा आउनुभएको छ र सम्पूर्णलाई चाहिँ अहिले हाम्रो लन्च कार्यक्रम चाहिँ सुरु भइराखेको छ र फेरि हाम्रो एउटा खालको कार्यक्रम खाना लन्च पश्चात हाम्रो औपचारिक कार्यक्रम सुरु हुनेछ र अहिलेलाई यति नै बोलाउँ।
पानी। ल अब हाम्रो चाहिँ खाना सुरु भयो। ल हाम्रो काम चाहिँ कोने घोताने कुलाइन थान धम्पुस फेदी।
मैले चाहिँ यो पहिले मैले देखेको भएदेखि मैले पनि सायद त्यस्तो बनाउँथेँ होला। मैले चाहिँ यस्तो थियो होला भनेर।
छ है।
ल हामी चाहिँ हाम्रो कुलन थानलाई दर्शन गरेर अब फेरि हाम्रो समाज घरतर्फ प्रस्थान गर्दैछौँ।
तपाईँको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मण्डल विकास तथा व्यवस्थापन समितिका आदरणीय साथै कास्की जिल्ला घोने घोताने घोटे गुरुङ समाज चेलीबेटीको आजीवन सदस्य श्री प्रेम कुँवरज्यू हाम्रो भवन भयो।
र फेरि एउटा कुरो फेरि के आयो त, पूर्वबाट आयो हो। अनि पूर्वबाट आयो भने त्यो पूर्वमा गएको घोटालेहरू कहाँ कहाँ त?
ल एकदम ठुलो पानी परेको अवस्था, हाम्रो कार्यक्रम चाहिँ भ्याएकै छैन, पानी परेर सबै यस्तो भयो। ल मौसमले चाहिँ साह्रै च्यालेन्ज गर्यो। ल हामी चाहिँ ल चिया खायौँ। ल जाडो भयो है फुपू। धन्यवाद धन्यवाद। ल है साथीहरू यस्तो पानी पर्यो। ल फुपू ल बाई। ल है गाइस, आज त पानी परेर लास्टै झ्याउ गर्यो। दिनमा बेसरी घाम लाग्यो, दिनमा बेसरी घाम लाग्यो, अहिले चाहिँ पानी परेर हालत खराब।
ए यो छाताको यता
म त भिडियो क्याप्चर गर्न नि मिलेन, पानीले सबै त्यो धमिलो भएर के।
आयो किन ढिलो
ल गाइस अब मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु है, लास्टै बिजोग भएको छ यहाँ हेर्नु त। ल फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ हामी सबैजना।
खोइ त मान्छेहरूसित।
सबैजनाले भिडियो हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई।